आजको यस भिडियोमा हामीले थर्मो इलेक्ट्रिक इफेक्टबाट सबै लेसनलाई यही वान सर्ट भिडियोमा हामीले कम्प्लिट गर्नेछौँ। यसको रिलेटेड यसमा त्यति धेरै न्युमेरिकल पनि छैन। यसमा भएको न्युमेरिकल चाहिँ हामीले इलेक्ट्रिसिटीको वान सर्टमा चाहिँ हामीले न्युमेरिकल गरिसकेछौँ, त्यहाँ गएर हेर्नु होला। यसमा चाहिँ हामीले कम्प्लिट वान सर्ट बनाउनेदेखि लिएर यहाँको तपाईँलाई नोट पनि बनाइदिन्छौँ र यदि तपाईँलाई यहाँको नोट्स चाहिन्छ भने पिडिएफ भनेर कमेन्ट गर्नु, हामीले यसको नोट्स पनि प्रोभाइड गर्छौँ। यदि तपाईँले आफ्नो नोट कपीमा सार्नु छ भने हामीसितै गर्दै जाँदा पनि केही फरक पर्दैन। ल हामी भिडियोमा लाग्छौँ। अब सुरुमा हामी थर्मो इलेक्ट्रिसिटीबाट गर्छौँ। यहाँ यो सबै कुराहरू हामीले यहाँ यो भिडियोमा कम्प्लिट गर्छौँ। यसबाट जुन यो Seebeck effect र variation of thermo EMF with temperature भन्ने यो चाहिँ प्राय 2+3 गरेर 5 मार्क्समा आउने गर्छ। हाम्रो पालीमा चाहिँ यो 5 मार्क्समा आएको थियो। अब यो पाली अर्को पालीमा पनि आउँछ जस्तो आश राखेको छु र अब हामी भिडियोमा स्टार्ट गरौँ है त। यो अब थर्मो इलेक्ट्रिसिटी भनेको हजुरहरूलाई मैले बुझाउनु पर्छ जस्तो मलाई लागेन, किनभने हामीले सानैदेखि पढेको ऊ हो, कुरा हो। त्यसपछि यो चाहिँ यसलाई चाहिँ मैले भन्दाखेरि तपाईँले नोट गर्न सक्नुहुन्छ। थर्मो इलेक्ट्रिसिटी भनेको the process of conversion of a thermal energy, the process of conversion of thermal energy into electrical energy भनेको नै थर्मो इलेक्ट्रिसिटी हो। यसले चाहिँ ल अफ कन्जर्भेसन अफ इनर्जीलाई फलो गर्छ। मैले के भने फेरि सुन्नु, the conversion of thermal energy into the electrical energy। यो पुरै च्याप्टर त्यही कुरासित डिल गर्छ। केसित डिल गर्छ? थर्मो इलेक्ट्रिसित डिल गर्छ। The process of conversion of thermal energy into electrical energy is called thermo electricity। अब थर्मोकपल्स भनेको चाहिँ के होला नि त नि? थर्मोकपल्सहरू भनेको चाहिँ टु डिसिमिलर, फरक फरक खालको वायर्सहरू अथवा कुनै मेटल्सहरू जसले चाहिँ capable of producing the electricity। बेला मैले डिफाइनै गर्न पऱ्यो भने कसरी डिफाइन गर्छु भन्दाखेरि, यसलाई डिफाइन गर्न पऱ्यो भने अब त्यो मैले जे भने नि त्यसलाई नै हजुरले डेफिनेसन बनाएर लेखे पनि हुन्छ। थर्मोकपल भनेको चाहिँ यस्तो कपल भनेको के दुईवटा भयो भने बुझ्नुभयो होइन। अब दुईवटा खालको डिसिमिलर, उस्तै उस्तै गरेर डिसिमिलर, जस्तै यतातिर मैले एकतिर कपर युज गरेँ भने, यतातिर आइरन युज गरेँ भने त्यतातिर मैले कपर युज, किनभने त्यो डिसिमिलर भएर मेटल भयो, जस कारणले गर्दाखेरि त्यसबाट चाहिँ थर्मो इलेक्ट्रिसिटी चाहिँ प्रड्युस हुन्छ, त्यस्तो खालको नै थर्मोकपल भन्छ। त्यसपछि सिबेक इफेक्टको चाहिँ मैले डेफिनेसनहरू लेखिदिन्छु। सिबेक इफेक्टलाई नै थर्मो इलेक्ट्रिक इफेक्ट पनि भन्छ। मैले चाहिँ अब यहाँ डेफिनेसनबाट सुरु गर्छु है त। मैले सिबेक इफेक्टको लागि जति छोटो हुन्छ त्यति छोटो डेफिनेसन लेखेको थिएँ, अब तपाईँले पढ्न सक्नुहुन्छ। Two junction of a thermocouple are kept at a two different temperature, then EMF is setups and current is produce। अब यसको म बुझाउँछु है। अब एउटा हट जङ्सन छ, यतातिर चाहिँ कोल्ड जङ्सन छ, यहाँ चाहिँ कोल्ड जङ्सन छ। यो मैले बुझाइदिँदाखेरि तपाईँलाई माथिको डेफिनेसन आफै याद हुन्छ कि। अनि यहाँ चाहिँ मैले यसरी एउटा कुनै मेटल राखेको छु यता मैले, जस्तै यतातिर मैले एफई राखेँ मानौँ ल, यतातिर मैले एफई राखेँ हो, अनि त्यतातिर चाहिँ सियु राख्यो। अब यहाँदेखि चाहिँ यस्तो गरेर यहाँ ग्याल्भानोमिटर राखिदिएँ। यो दुइटा चाहिँ यसरी कनेक्ट छ। कनेक्ट हुँदाखेरि एउटा हटदेखि कोल्डतिर गएको र कोल्डदेखि हटतिर आएको। अब यसो गर्दाखेरि चाहिँ ग्याल्भानोमिटरले चाहिँ डिफ्लेक्सन देखाउँछ के। त्यो भनेको डिफ्लेक्सन देखाउनु भनेको के हो? करेन्ट फ्लो भएको छ भन्ने हो नि। यही प्रोसेसलाई नै सिबेक इफेक्ट भनिन्छ। यो धेरै नै इम्पोर्टेन्ट छ। म यसलाई फेरि भन्छु, Seebeck effect, what is Seebeck effect भनेर आयो भने चाहिँ के लेख्ने? When two junction of a thermocouple are kept at a two different temperature, then EMF is set up and current is flow through it, which is called thermo EMF and thermo current। त्यहाँ फ्लो हुने करेन्टलाई थर्मो करेन्ट भन्छ भने नि प्रड्युस हुने इएमएफलाई थर्मो इएमएफ भन्छ र यही हुने प्रोसेसलाई नै सिबेक इफेक्ट भनिन्छ। यही हुने प्रोसेसलाई नै सिबेक इफेक्ट भनिन्छ। सिबेक इफेक्टको लागि एउटा हट जङ्सन हुनु पऱ्यो, एउटा कोल्ड जङ्सन हुनु पऱ्यो, अनि एउटा चाहिँ हिट फ्लो हट जङ्सन। यो साइन यस्तो है, म गलत बनाइदिन्छु, यो चाहिँ यतादेखि यता देखाइदिउँ, अनि यो यस्तो। यो अब चाहिँ तपाईँले सार्न सक्नुहुन्छ है। कोल्ड जङ्सन सियु यसरी गर्दाखेरि, यसो गर्दाखेरि चाहिँ यहाँ ग्याल्भानोमिटरले चाहिँ डिफ्लेक्सन देखाउँछ। ग्याल्भानोमिटरको स्विच चाहिँ यता उता यता उता गर्छ के। त्यो गरिसकेपछि चाहिँ त्यसले हामीले चाहिँ के थाहा हुन्छ भन्दाखेरि यहाँ चाहिँ के भएको छ? इएमएफ प्रड्युस भएको छ। यतिखेर चाहिँ के भन्छ, थर्मो करेन्ट चाहिँ कहाँबाट फ्लो भएको हुन्छ? एफईबाट यतातिर फ्लो भइरहेको हुन्छ, किनभने हट जङ्सनदेखि कोल्ड जङ्सन हो नि त। त्यो कुरालाई याद राख्नु होला।
यति जाने हुन्छ। अब तपाईँले यसलाई एक्सप्लेन गर्न भन्यो भने के हुन्छ? एक्सप्लेन गर्नमा तपाईँले गरिहाल्नुहुन्छ, when two junction of FeN Cu thermocouple are kept at a two different temperature, thermo EMF is set up in it लेख्ने। अनि then त्यसपछि कि एन्ड पछि then लेख्न मिल्छ, then स्यान जे लेखे पनि, and thermo current is flow through it, अनि आइरनदेखि सियुतिर गएको हुन्छ र deflection is shown in the galvanometer। बुझ्नुभयो भने यति भयो। यसलाई चाहिँ सिबेक इफेक्ट हो। मैले भनेको कुराहरूलाई तपाईँले अगाडि गरेर अथवा पछाडि गरेर पनि लेख्न सक्नुहुन्छ है, किनभने भनेको कुरा जति लेखिँदैन के, भनेको कुरा सबै नलेख्ने भएको कारणले हजुरहरूले मैले भनेको कुरालाई अगाडि यताउता गरेर लेख्नु होला। यसले यसको चाहिँ ठ्याक्कै स्क्रिनसट लिइहाल्नु। यसलाई चाहिँ सिबेक इफेक्ट भन्छ। आयो भने यो 2 मार्क्समा आउँछ। यसलाई एक्सप्लेन पनि गर्नुपर्छ। डेफिनेसन लेखिसकेपछि तल एक्सप्लेनेसन पनि दिनुपर्छ। मैले के भनेको थिएँ? When two junction of यसै त अघि भनेको थिएँ नि भर्खर, त्यसलाई अगाडि फरवर्ड गरेर सुन्नु। एसी सिबेक इफेक्ट। अब सिबेक इफेक्ट पछि हामीले के गर्छौँ? भेरी इम्पोर्टेन्ट, यो पनि हामीले गरियो, यो पनि गरियो, सिबेक इफेक्ट गरियो। Variation of a thermocouple with the temperature of a hot junction भन्ने यो भनेको साह्रै नै इम्पोर्टेन्ट हो। यो प्रत्येक वर्ष सोध्छ यो क्वेसन, 3 मार्क्समा सोध्छ यो क्वेसन। यसको लागि अब चाहिँ हजुरहरू एटेन्टिभ भएर हेर्न पऱ्यो भिडियो। म अब यो चाहिँ नयाँ पेजमा गर्छु। मलाई किन खालि यताको पेजमा लेख्नै मन लाग्दैन, हजुरहरूलाई मिल्छ कि नै, लेख्न मजा लाग्छ कि नै भन्नु है। मलाई त मजै लाग्दैन कि, सधैँ यस्तो यस्तो पेज मात्रै खोज्छु कि। ल म भिडियो पज गरेर ऊहरू लेख्छु, टाइटलहरू लेख्छु है। मैले यसको टाइटल लेखिसकेपछि यसको लागि अब एउटा मैले एप्रोप्रिएट डायग्राम गराउँछु। एउटालाई मैले एउटा यसलाई के भन्छ, वेल बाथ बनाउँछु। त्यसपछि यतातिर चाहिँ के गराउँछु भन्दाखेरि यतातिर चाहिँ मैले एउटा कोल्ड जङ्सन बनाइदिन्छु, आइस कोल्ड। र यस्तो गर्ने, यहाँबाट यस्तो गर्ने, यहाँ आइस राख्नु, यहाँ जस्तो खालको डायग्राम गरे पनि म्याटर गर्दैन। यो चाहिँ 0 डिग्रीमा हुनुपर्छ। अनि यहाँदेखि चाहिँ कस्तो खालको फिगर बनाउने, यहाँदेखि यस्तो गरिदिउँ, यस्तो गरिदिउँ, अनि यहाँबाट चाहिँ यतातिर गरिदिउँ, यस्तो गरिदिउँ, यतातिर सिधै गएर सिधै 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 जा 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 सिधै गएर यसलाई यहाँ राखिदिने, अनि यसलाई पनि यस्तो गर्ने। अनि ग्याल्भानोमिटर चाहिँ हामीले माथि केमा ग्याल्भानोमिटर गरेको थियौँ त्यही त्यसरी नै ग्याल्भानोमिटर गरिदिने। त्यसको यहाँबाट जाने, ग्याल्भानोमिटर यहाँ माथि थियो होइन, एउटामा ग्याल्भानोमिटर, त्यही पिक्चरलाई हामीले राम्रोसित अघि मैले सिबेक इफेक्ट भनेको थिएँ नि, सेम त्यही हो। यो देखिने भेरिएसन देखिने भनेको सिबेक इफेक्टमा त अनि त्यही भएर हामीले सिबेक इफेक्टलाई चाहिँ यो गरिन्छ। यो चाहिँ वेल बाथ हो, यो वेल बाथ। यहाँ हामीले एउटा ऊ पनि यत्तिकै गरेर वेल बाथ भयो। यहाँदेखि अब मैले के गरिदिन्छु, यहाँ टेम्परेचर नाप्नलाई थर्मोमिटर राखे पनि हुन्छ है, नराखे पनि म्याटर गर्दैन। यहाँ चाहिँ अब हामी आइस राख्छौँ, ice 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 ice। Like comment subscribe पनि गर्दै राख्नु है एब्सोल्युट साइन्स च्यानललाई। यहाँ पनि अब यसलाई चाहिँ मैले जलाइदिन्छु, आगो लगाइदिन्छु, एक्सले मेरो जिन्दगीमा लागे जस्तो आगो लगाइदिन्छु। त्यसपछि अब यसको चाहिँ अब म बुझाउँछु है। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यहाँबाट यो ओइल बाथतिर एफई अनि फर्केर आएको सियु है। यहाँ चाहिँ अब हामीले के गरिन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ आइसको कन्डिसन छ, यहाँ चाहिँ मेल्टिङ आइस छ हो कि नै, यो मेल्टिङ आइस यतातिर चाहिँ ओइल बाथ दिएको हुन्छ। हामीले अब के गर्छौँ भन्दाखेरि आइसको कन्डिसनलाई चाहिँ हामीले अब कन्सट्यान्ट राखिन्छ, यताबाट चाहिँ हामीले टेम्परेचर बढाउँदै गइन्छ। त्यही भएर हामीले थर्मोमिटर पनि राखौँ एउटा। यो थर्मोमिटर अब बुझ्नलाई थर्मोमिटर भयो, ल मलाई बनाउन आएन, ल यो थर्मोमिटर हो है। यतातिरबाट मैले टेम्परेचर बढाउँदै जाँदाखेरि अब के हुन्छ, यहाँ कस्तो खालको भेरिएसन देखाउँछ भन्दाखेरि चाहिँ जब मैले टेम्परेचर बढाउँदै जान्छु नि, तब टेम्परेचर बढाउँदै जाँदाखेरि थर्मो इएमएफ प्रड्युस हुन्छ नि, त्यो पनि बढ्दै बढ्दै जान्छ कि। त्यो चाहिँ कसरी बढ्दै बढ्दै जान्छ भन्दाखेरि त्यो चाहिँ यहाँ जस्तै यो जिरो कन्डिसन भयो, जिरो केही पनि नगर्दाखेरि यो यहाँबाट मैले टेम्परेचर चाहिँ जब म्याक्स गर्छु नि तब इएमएफ प्रड्युस पनि म्याक्स हुन्छ कि। यसलाई चाहिँ न्युट्रल भन्छ, न्युट्रल पोइन्ट भन्छ, यसलाई यसरी डिनोट गर्छ। यसलाई चाहिँ कन्भर्जन भन्छ, सिएन भन्छ, डेल्टा सीले गर्छ, डेल्टा एनले डिनोट गरिन्छ। अब यसको चाहिँ जब अझै बढाइन्छ नि beyond the maximum point, beyond the म्याक्सिममबाट यो चाहिँ फेरि घट्न थाल्छ कि। घट्न थालेर यसलाई जुन यतिखेर चाहिँ यसको पोलारिटी चाहिँ के भएको हुन्छ, पोलारिटी चाहिँ चेन्ज भएको हुन्छ, यसलाई चाहिँ इन्भर्जन भन्छ। फेरि जिरोमा आएको। यतिखेर चाहिँ यो चाहिँ प्याराबोलिक पाथ हो, प्याराबोलिक पाथ चाहिँ यसले फलो गर्छ। इक्जाममा आउने यही हो, प्याराबोलिक पाथ गर्छ। Parabolic path is given by E equals to Alpha theta plus 1 by 2 beta theta square, beta theta square यसरी भयो। यसको ऊ भनेको चाहिँ एक्सप्रेसन भनेको चाहिँ यो। अब चाहिँ मैले भनेको कुराहरू राम्रोसित सुन्नु। अब म भन्दै जान्छु। टु स्टडी, हामीले के स्टडी गर्न लाग्यौँ? To study the variation of thermo EMF with the temperature of hot junction. त्यसको लागि हामीले सुरुमा के लियौँ? हामीले के के लियौँ भन्दा हामीले दुईवटा थर्मोकपल लियौँ। थर्मोकपल लिएर एउटालाई चाहिँ हामीले हटमा राख्यौँ, हट जङ्सनमा राख्यौँ, एउटालाई हामीले कोल्ड जङ्सनमा राख्यौँ भयो। हट जङ्सन र कोल्ड जङ्सनमा राख्ने मध्येमा चाहिँ हामीले कोल्ड जङ्सनको टेम्परेचरलाई चाहिँ कन्सट्यान्ट गरिदियौँ। म यहाँ तपाईँले चाहिँ उसमा लेख्नु होला, मैले चाहिँ डाइरेक्ट भन्दै जान्छु, हजुरलाई चाहिँ भिडियो मैले बोलेको कुराहरू चाहिँ लेख्नु होला है। कोल्ड जङ्सनलाई चाहिँ हामीले के गरियो? कोल्ड जङ्सनलाई चाहिँ हामीले कन्सट्यान्ट राखियो। अनि यहाँबाट चाहिँ हामीले यतातिरबाट चाहिँ टेम्परेचर बढाउँदै गइयो। टेम्परेचर बढाउँदै जाँदाखेरि इएमएफ प्रड्युस, यसले चाहिँ धेरै डिफ्लेक्सन देखाउँदै गएको भनेपछि धेरै करेन्ट फ्लो भयो भन्ने थाहा भयो। त्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ इएमएफ प्रड्युस चाहिँ म्याक्सिमम् भयो यो थिटा एन वान। त्यसपछि जब यसलाई चाहिँ बियोन्ड the यो पोइन्टभन्दा पनि अझै बढाइदिन थाल्यो नि, तर यो चाहिँ घट्दै घट्दै गएर यसको पोलारिटी चेन्ज भयो, CONSTANT, constant. अब यसलाई मैले यहाँ सानो गरेर लेख्छु र यसको रिलेसन पनि हुन्छ, त्यो रिलेसन पनि म हजुरलाई सो गर्छु। अब चाहिँ मैले यसको लेखिसकेँ। The temperature of hot junction, the temperature of hot junction at which EMF produce is maximum. यो चाहिँ इएमएफको हो है। इएमएफ प्रोड्युस चाहिँ जब म्याक्सिमम हुन्छ त्यसलाई नै के भन्छ? यो चाहिँ टेम्परेचरको लाइन है, यो टेम्परेचरको ऊ हो, यो भनेको इएमएफको। यतिखेर यो बुझिसक्नु भयो भने जब हट जङ्सनको चाहिँ यो चाहिँ जब इएमएफ चाहिँ जब म्याक्सिमम हुन्छ नि त्यतिखेरको जुन पोइन्ट छ नि यसलाई चाहिँ न्युट्रल पोइन्ट भन्छ। र यसपछि फेरि टेम्परेचरहरू चाहिँ बियोन्ड it temperature increase है, यो पछि हामीले टेम्परेचरलाई बढाइदियौँ भने चाहिँ इएमएफ चाहिँ घटेर जिरो हुन्छ र यसको पोलारिटी चेन्ज हुन्छ र यसलाई नै के भनिन्छ? टेम्परेचर अफ कन्भर्जन भनिन्छ। अब यसलाई चाहिँ यो चाहिँ यसको यो पाथ चाहिँ कुन भयो? प्याराबोलिक भयो होइन, PARABOLIC प्याराबोलिक भयो, प्याराबोलिक पाथ भयो। अनि parabolic path is given by केले दिएको त? गिभन बाई कुन इक्वेसनले दियो? E equals to alpha theta plus 1 by 2 beta theta स्क्वायरले दिएको हो कि नै? अब यसपछि यसमा चाहिँ एउटा यो टेम्परेचर अफ कन्भर्जन अनि न्युट्रल टेम्परेचर र टेम्परेचर अफ इन्भर्जनको चाहिँ एउटा रिलेसन छ। त्यो रिलेसन चाहिँ अब म तपाईँलाई लेखाउँछु। त्यो रिलेसन चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीले चाहिँ यसको लागि रिलेसन चाहिँ यहाँ यो पेजमा लेख्ने, अब धेरै छैन। त्यसपछि यो जुन यहाँ नि एले यतिर माइनस गर्दा अब यहाँ चाहिँ हामीले सानोमा पढेको थियौँ एउटा ए जस्तो यो भनेको चाहिँ मिन हो कि बिचको पोइन्ट हामीले केमा पढेको थियौँ? यो एरिथमेटिक सिक्वेन्स अर्थमेटिक भन्ने छ नि, त्यसमा हामीले पढेको थियौँ एउटा। म लेख्छु नि त्यसपछि भन्ने यिनीहरूको relation theta n minus theta c equals to theta I minus theta c। हामीले यस्तो गर्न पाइन्थ्यो कि नै? हामीले गर्थ्यौँ कि नै यो भन्नु त? जहाँ यो अल्फा र बिटा भने नि, अल्फा र बिटा भनेको चाहिँ कन्सट्यान्ट हो है। अल्फा र बिटा चाहिँ कन्सट्यान्ट, थिटा भनेको चाहिँ यही थिटा टेम्परेचर भइहाल्यो। त्यसपछि यसको चाहिँ यो रिलेसन हामीले गर्न पाइन्थ्यो कि नै? हामीले सानोमा गर्थ्यौँ कि नै? जस्तै यहाँ जस्तै के छ भन्दा एरिथमेटिकमा हामीले गर्थ्यौँ नि, जब कुनै मिन हुन्थ्यो नि, यहाँ एउटा दुइटाको मिन हुँदाखेरि गरिन्थ्यो नि, त्यो हामीले यसरी गर्न पाइन्छ कि नै? यहाँ के गरेको भन्दाखेरि अगाडिकोबाट चाहिँ यसलाई माइनस गरेको अनि यो अगाडिकोबाट चाहिँ यसलाई माइनस गरेको, यो दुइटा चाहिँ इक्वल हुन्छ भनेर गर्ने। अब इक्वल हुन्छ भनेपछि यहाँ मैले भनेपछि यहाँ के लेख्न पऱ्यो? थिटा I minus यहाँ थिटा एन हो। अब मैले थिटा एनलाई एकतिर गर्न पाउँछु। थिटा एनलाई मैले यता ल्याइदिएँ भने टू थिटा एन हुन्छ अनि theta I plus theta c भयो। थिटा एन भनेको theta I plus theta c by two भयो। यो नै हो यसको एक्सप्रेसन, यसको एक्सप्रेसन यो नै हो। अब हजुरहरूले चाहिँ यो कुरालाई चाहिँ याद राख्नु होला है। यसलाई चाहिँ टेम्परेचर अफ न्युट्रल भन्छ, यसलाई चाहिँ टेम्परेचर अफ इन्भर्जन भन्छ, यसलाई टेम्परेचर अफ कन्भर्जन भन्छ। यो चाहिँ डिभाइड बाई टू भयो। यो चाहिँ सोधिरहेको छ एमसिक्यूमा, फ्रिक्वेन्टली सोध्ने क्वेसन यो हो। अब हामी चाहिँ केमा जान्छौँ भन्दाखेरि, अब हामी केमा जान्छौँ? टेम्परेचर अफ हो। अब हामी चाहिँ यो यसको पहिला म भन्छु, कज अफ सिबेक इफेक्ट भनेको चाहिँ के हो भन्दाखेरि यिनीहरूको चाहिँ इलेक्ट्रोन डेन्सिटी चाहिँ धेरै डिफ्रेन्स हुन्छ थर्मोकपलको, जस कारणले गर्दाखेरि चाहिँ सिबेक इफेक्ट देखिने हो, जस कारणले गर्दा सिबेक इफेक्ट चाहिँ देखिन्छ। अनि पेल्टायर इफेक्ट अथवा यो थम्सन इफेक्ट भन्नेहरू छन् नि, त्यो भनेको हामीलाई त्यति धेरै खासै इम्पोर्टेन्ट छैन, इक्जाम पनि सोध्दैन, जस्ट कन्सेप्टको लागि हो यो कुराहरू। सरहरूले कलेजमा पढाउँदाखेरि पनि यसको बारेमा भन्नुहुन्न, यो चाहिँ बेसिक कन्सेप्ट अथवा गिभ रिजनवाला टाइपवाला क्वेसनमा चाहिँ सोधिरहेको हुन्छ, तर डिफिनेसन गरेर चाहिँ सोध्दैन। जस्तै कम्पेरिजन सोध्यो भने चाहिँ पेल्टायर इफेक्ट र यसको सिबेक इफेक्टको डिफ्रेन्स गर भनेर सोध्छ, तर यसलाई चाहिँ सेपरेट क्वेसन बनाएर चाहिँ सोधेको हुन् छैन। सरहरूले पनि पढाउने बेलामा चाहिँ यहीँसम्म मात्रै पढाउनुहुन्छ, यो रिलेसन बिट्विन र अनि cause of Seebeck effect. Cause of Seebeck effect के हो भने due to the electron density difference in a high electron density, दुईवटाको थर्मोकपलहरूको चाहिँ इलेक्ट्रोन डेन्सिटी चाहिँ फरक हुन्छ, जस कारणले गर्दा सिबेक इफेक्ट देखिन्छ। हजुरहरूले बुकमा यसलाई चाहिँ रिफरेन्स लिएर, बुकको रिफरेन्स लिएर लेख्नु होला। पेल्टायर इफेक्ट भनेको चाहिँ just opposite to the Seebeck effect, reverse हो कि पेल्टायर इफेक्ट भनेको, यति बुझे भयो। अनि थम्सन इफेक्ट भनेको लागि चाहिँ एकतिर चाहिँ हिट इभल्भ हुन्छ, एकतिर चाहिँ हिट एब्जर्ब हुन्छ। त्यो क्वेसनहरू आउनु भनेको एमसिक्यूमा यदि कुनै क्वेसनमा हजुरले हिट इभल्भ अथवा हिट एब्जर्ब भन्ने जस्तो कुरा देख्नुहुन्छ भने त्यसको लागि थम्सन इफेक्टमा टिक लगाइदिने, किनभने उतातिर आउँदैन त्यो कुरा। पेल्टायर इफेक्टको लागि चाहिँ इन्भर्स अफ सिबेक इफेक्ट भनेर सोध्छ भने पेल्टायर इफेक्ट हो। यसको लागि हजुरले बुकको रिफरेन्स लिन सक्नुहुन्छ, यति धेरै खासै इम्पोर्टेन्ट पनि छैन। अब हामी चाहिँ रिलेसन बिट्विन अल्फा बिटा, यो टेम्परेचर अफ न्युट्रल अनि यो गरिन्छ। यसको लागि म यही पेज गरेँ है, Relation between alpha beta neutral and theta inversion. अब हामीलाई अघि प्याराबोलिकको हाम्रो यो कर्भ छ नि, यो कर्भ के कुन इक्वेसनले दिएको थियो, कुन प्याराबोलिक इक्वेसनले दिएको थियो हामीलाई याद छ हो कि नै? हामीलाई याद छ कि नै? ई इक्वल्स टु के थियो? 1/2 beta theta square, beta theta square, beta theta square. अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि चाहिँ यो छ नि, यो इक्वेसनलाई यसलाई हामीले डेरिभेटिभ गर्छौँ। के को रेस्पेक्टमा डेरिभेटिभ गरिन्छ? यहाँ के छ, यसको रेस्पेक्टमा हामीले डेरिभेटिभ गरिन्छ। यसलाई डेरिभेटिभ त पढ्नु भएको छ होला। यसलाई डेरिभेटिभ गर्दाखेरि के आउँछ? यो त काटिहाल्यो, यो त अगाडि ऊ आयो, यता यसलाई म गरेर देखाइदिन्छु। Theta by d theta plus d 1/2 beta theta स्क्वायरको divide by delta T, delta E divide by यो भयो। अनि त्यहाँबाट यो त ऊ भयो नि त, कन्सट्यान्ट भयो, अगाडि आइदियो। त्यसपछि यो र यो अगाडि यसरी भयो। अनि त्यसपछि डेरिभेटिभको अब यो 1/2 र बिटा भनेको त के भयो? 1/2 बिटा भनेको के हो? 1/2 बिटा भनेको त कन्सट्यान्ट भयो, अगाडि आयो। अनि डी भयो, बिटाको स्क्वायर बाई डेल्टा थिटा भयो। अब यो र यो त एउटै भयो, काटियो। मैले यसलाई के लेख्न पाउँछु? अल्फा मात्र लेख्न पाउँछु होइन, 1/2 बिटा भयो। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हामीले के पढेको थियौँ? 1/2 एक्स स्क्वायर छ भने डिभाइड बाई एक्स छ भने अब यो टूलाई हामीले अगाडि लेखिन्थ्यो अनि एक्स लेखिन्थ्यो, टू माइनस वान गरिन्थ्यो होइन, भनेपछि टू एक्स वान लेखिन्थ्यो। भनेपछि यहाँ पनि के भयो? Into two theta two minus one गरिदिन्थ्यो हो। त्यसपछि यो भयो प्लस यो र यो काट्न पाइयो हो। त्यसपछि बिटा भयो, बिटा भयो अनि थिटाको पावरमा वान भयो, नलेख्दा पनि केही फरक परेन। अब यो इक्वेसनलाई हामीले आई मानौँ। त्यसपछि अब यहाँ चाहिँ केस हुन्छ है, जब थिटा एन छ नि न्युट्रल पोइन्टमा चाहिँ यो के अरे न्युट्रल पोइन्ट भनेको म्याक्सिमम् पोइन्ट हो नि, के अरे ऊ इएमएफ धेरै प्रड्युस भएको ऊ टेम्परेचर हो नि त। जब टेम्परेचरलाई चाहिँ थिटा एन पुग्छ त्यतिखेर के कन्डिसन आउँछ? त्यतिखेर ई भनेको चाहिँ ई म्याक्स हो कि नै? हो कि नै? म यतासम्म भनेको कुरा याद भयो कि नै? त्यसो भए हामीले यो लेख्न पाइन्छ, जिरो लेख्न पाइन्छ, किन नपाइने? मजाले पाइन्छ, किनभने म्याक्स भयो नि त। त्यसपछि अब हामीले चाहिँ यहाँ के गर्ने भन्दाखेरि अब चाहिँ हामीले यो जुन यो भएको नि यो जे जिरो जुन छ नि यो, यसलाई चाहिँ हामीले यहाँ लेख्ने। यहाँ पनि त्यही त हो नि, डेल्टा यो बाई यो, यसको ठाउँमा हामीले अब जिरो लेख्न पाइन्छ कि नै? किनभने दुइटा इम्याक्स भएको कन्डिसनमा त यसलाई डेरिभेटिभ गर्दा जिरो जे हो नि। त्यसपछि अब यसलाई कहाँ लेख्ने? यसलाई लगेर मैले यहाँ लेखिदिने, zero equals to alpha plus beta theta. त्यसपछि यसलाई मैले यसलाई मैले ठिटा चाहिँ अब के भयो? ठिटालाई हामीले ठिटा एन माने हो भनेपछि ठिटा एन। अब यसलाई मैले अल्फालाई यता लगाइदिएँ माइनस अल्फा, त्यसपछि बिटा गरेँ, अनि त्यसपछि बाई बिटा भयो, डेल्टा एन भयो, हो कि नै? यो एउटा रिलेसन भयो। अब मैले त हेर्दा रिलेसन के भन्यो? अल्फा बिटा र यो। अनि अब इन्भर्जनको लागि पनि चाहियो। इन्भर्जनको लागि चाहिँ म यता गर्छु है। इन्भर्जनको लागि चाहिँ अब when theta equals to theta I। अब यो कुरालाई हामीले कहाँ लेख्ने? यतिखेर पनि इएमएफ, यसलाई चाहिँ हामीले जिरो गरिदिन्छु। जिरो गरेर हामीले इम्याक्सको कन्डिसनको लागि चाहिँ हामीले डेरिभेटिभ गरेको। हामीले यो यसको लागि ठिटा आई भनेको त यो त कतिखेरको पोइन्ट हो? यो त यहीँ तलको पोइन्ट हो नि, यो सबै कभर गरिसकेको पोइन्ट हो नि त। त्यही भएर हामीले यसलाई चाहिँ यसमा चाहिँ जिरो राखिन्छ। अघि हामीले डेरिभेटिभ गरेर जिरो किन राखेको भन्दाखेरि यो चाहिँ म्याक्सिमम् पोइन्ट हो नि त। त्यही भएर हामीले चाहिँ यो यहाँ म्याक्सिमम् पोइन्टमा लगेर जिरो गरेको। यसको लागि चाहिँ हामीले यही प्याराबोलिक इक्वेसनमा लगेर जिरो राखिन्छ। जिरो इएमएफ, यसलाई ई भनेको जिरो भएपछि ठिटा र अनि ठिटा आई यो भयो, प्लस 1/2 भयो बिटा ठिटा आईको स्क्वायर इक्वल्स टु जिरो गर्न पाइन्छ, हो कि नै? त्यसपछि मैले यहाँबाट अब के कमन आउँछ? ठिटा I common आयो। ठिटा I common आयो भनेपछि अब यहाँबाट मैले के लेख्न? अल्फा राखेँ, प्लस 1/2 भयो, बिटा भयो, अनि ठिटा आई यो वान छ कि नै, इक्वल्स टु जिरो भयो। अब यो ठिटा आई त does not equals to zero हो। ठिटा आई त किनभने यतिखेर जिरो त हुँदै हुन्न, यसको त पोलारिटी चेन्ज भइसकेको हुन्छ। जिरो त हुँदै हुँदैन नि यो त, किनभने मैले भनिसकेँ नि त पोलारिटी चेन्ज भएर आएको हुन्छ भनेर। मैले कहाँ भने? पोलारिटी चेन्ज भइसक्यो, माथि पोजिटिभबाट नेगेटिभमा आइसकेको हुन्छ। त्यसो अब चाहिँ हुनु जिरो हुनु भनेको के हो? जिरो हुनु भनेको यो हो, alpha by 1/2 beta theta I equals to zero। त्यसपछि अब मैले यहाँ ठिटा, मैले अब यसलाई यसलाई मात्र यतातिर राखिदिएँ भने के हुन्छ? यसलाई मैले उता पठाइदिएँ, 1/2 beta theta I equals to minus alpha। त्यसपछि मैले अब यसलाई ठिटा, यसलाई मात्रै मैले एक्लो बनाइदिएँ। ठिटा आई भनेको कति भयो? यसलाई उता मल्टिप्लाई गर्दा माइनस टू अल्फा भयो, डिभाइड बाई बिटा भयो। यो नै हो यसको रिलेसन। होप हजुरहरूले बुझ्नुभयो। यहाँ मैले किन यो गरेको भन्ने हजुरहरूले बुझ्नुभयो कि नै? किनभने यो ठिटा एन भनेको त हाइएस्ट पोइन्ट थियो। हाइएस्ट पोइन्टको लागि चाहिँ हामीले डेरिभेटिभ लिएर यसको प्याराबोलिक इक्वेसनको चाहिँ हामीले डेरिभेटिभ लिएर जिरो लगाएर गरिन्छ। यो यति सम्झ्यो भयो त यसको लागि चाहिँ बेसिक उसमा लगाएर राखिन्छ, सुरुकै इक्वेसनमा लगाएर राखिन्छ। यसको लागि चाहिँ डेरिभेटिभ गरेर जिरो राखिन्छ। त्यति कुरा, अरू केही पनि बुझ्नु पर्दैन। होप हजुरहरूले बुझ्नुभयो। यसमा चाहिँ यति हो इम्पोर्टेन्ट क्वेसन। हजुरहरूले धेरै गर्नको लागि चाहिँ मैले भनेको कुराहरू चाहिँ लेख्नु होला, भनेको कुराहरू चाहिँ लेखेर नोटमा सार्नु होला। यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। प्रोभाबल 3 मार्क्सको लागि आउँछ। यो आयो भने डाइरेक्ट 1 मार्क्सको लागि आउँछ। अनि यहाँबाट रिलेसन सो गर्न आयो भने 2 मार्क्समा आउँछ। यो च्याप्टरमा सजिलै मार्क्स गेन गर्न सक्ने। यो पनि आयो भने 2 मार्क्समा आउँछ। यहाँबाट मैले भनेको कुराहरू सबै पढेर जानुभयो भने हजुरले इजिली 5 मार्क्स गेन गर्नुहुन्छ इलेक्ट्रिसिटी च्याप्टरबाट। मेरो एब्सोल्युट साइन्स भन्ने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, साथीहरूसित सेयर गर्नुहोला। यति कतै गल्ती भएको भए कमेन्ट गरिदिनु होला। तपाईँले मेरो भिडियो मन पराउनु भएको भने सब्सक्राइब गर्नुहोला। Thank you.